तन मन धन तिनटै पवित्र गर्नु पर्यो, भगवानको भजन गर्नु पर्यो, हैन? मन पवित्र गर्नका निमित्त भगवानको भजन गर्नु पर्यो। नारायण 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 बोल चेतन नारायण बोल, नारायण नारायण। सबैले भन्नु होला।
नारायण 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 बोल चेतन नारायण बोल।
नारायण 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 बोल, नारायण
नारायण नारायण नारायण बोल।
नारायण बोल चेतन नारायण बोल, नारायण बोल।
नारायण चेतन नारायण बोल।
गुरु कृपा भए मात्रै भव तरिन्छ,
गुरु कृपा भए मात्रै पार तरिन्छ,
गुरु कृपा नभए त संसारी भई तलै झरिन्छ, नभए त संसारी भई तलै
तलै झरिन्छ।
त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल, त्यसैले त वेद भन्छन्
त्यसैले त नारायण बोल चेतन नारायण बोल।
नारायण बोल चेतन नारायण बोल, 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 नारायण बोल चेतन नारायण बोल। श्री लक्ष्मी नारायण भगवान को
जय हो।
तो नारायण बोल चेतन नारायण बोल, हैन? गुरु कृपा भए मात्रै भव तरिन्छ, नभए त संसारी भई तलै झरिन्छ। अरे गुरुको कृपा मिलेन, सम्बन्ध गाँसिएन, गुरुसँग गाँसिएन भने जीवात्माको कल्याण हुँदैन, घुमिरहनुपर्छ संसारमा, यहीँ वरिपरि घुम्नुपर्छ, नभए त संसारी भई तलै झरिन्छ, आउने जाने क्रम चलिरहन्छन्। जीवस्य तत्त्व जिज्ञासा, जीव किन भनेको, मनुष्य किन बनाउनु भगवान्ले? 84 लाख योनि घुम्दा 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 माने कति कष्ट पायौँ भनेर साध्य छैन। यो कष्ट देखेर भगवान्लाई पनि कष्ट भयो, अनि भगवान्ले भन्नुभयो मानिस बनाइदिनु पर्यो, तै बुझ्छ कि भनेर। नबुझेको त होइन नि, गर्भैमा बुझेको हो नि, गर्भमा नै भनिसकेको छ तस्यो प्रसन्नम अभितुम। अघि पनि हजुरहरूलाई निवेदन गरेँ, आमाका गर्भमा नै म शरणागत हुन्छु, म वैष्णव हुन्छु भनेर एग्रिमेन्ट गरेर आएको हुन्छ जीवात्मा। होइन भने भागवतको चतुर्थ स्कन्ध पढ्नुहोस्, माने ध्रुवस्तुति, ए गर्भस्तुति माने पढ्नुहोस् त तृतीय स्कन्धमा। गर्भमा बसेका बालकले भगवानसँग हात जोडेर भनेको छ, मलाई यो गर्भबाट बाहिर निकालिदिनुहोस्, म तुरन्त शरणागति भन्छु भनेर भनेको छ। तर संसारमा आएपछि जीवात्मा आमाको गर्भबाट जन्मेको जीवात्माले के भन्छ? यहाँ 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 भन्छ होइन। उहाँ मैले बिर्सेँ, खबरदार हाँ हे म, मुट्ठी बाँध के आया बन्दे, हात पसारी जाएगा, फिर पीछे पछताएगा, नाम हरि का जपले। यही बेला भगवानको नाम जप्ने हैन। यो समय यसै खेर गयो भने 84 लाख फेरि भगवानले बनाइदिनुहुन्छ। तिमीलाई मैले मान्छे बनाएको थिएँ, हात पाउ बुद्धि ज्ञान विवेक सबै दिएर बनाएको थिएँ, तिमीले त्यसको दुरुपयोग गर्यौ, सदुपयोग गरेनौ।
तिमीलाई अब यही बन्ने इच्छा रहेछ भनेर चार खुट्टे भएको फेरि बनाइदिनुहुन्छ। चार खुट्टामा काहीँ काहीँ सिङ पनि थपिदिनुहुन्छ, कता कता पुच्छर पनि थपिदिनुहुन्छ। अनि तीनटा कुरा जीवनमा भुल्नु हुँदैन कसैले पनि, तत्त्व, हित, पुरुषार्थ। तत्त्व के हो? तत्त्व नारायण पर, नारायण पदा परा वेदा देवा नारायणाङ्गजा। सारा संसारका देवता भगवान नारायणको अङ्गबाट जन्मिनुभयो। वेद नारायणको मने उच्छ्वास हुन्। चतुर्भिर यद वर्णै समविशति नारायण पदम चतुर्णाम वेदानाम हृदयमिदमाकृष्य महसा चतुर्भिर्यद वर्णै समविशति नारायण पदम। भगवान नारायणका उच्छ्वास हुन् वेद, तिनै वेदका उच्छ्वास हुन् भने नारायण शब्द, नारायण हैन, नारायण भनेको नर भनेको मनुष्य, मनुष्यको हृदय नै छ जसको ऐन त्यसलाई नारायण भनेर भनिन्छ। कसरी बस्नुहुन्छ भगवान? पाँचवटा भगवानको स्वरूप हुन्छ, परस्वरूप, स्वस्वरूप, परस्वरूप, पुरुष, उपाय छ होइन, के अरे पर, विभव, विभव, अन्तर्यामी र अर्चा। अन्तर्यामी रूपले तपाईँ हामी सबैभित्र भगवान बसिबक्सिनु भएको छ। अन्तर्यामी रूपले हामीलाई थाहा छैन। कस्तुरी कुण्डल बसे जीव मृग ढुँढे बनमाही ऐसे भगट कट ब्रह्म हे दुनियाँ जाने नै। कस्तुरीको नाभिमा मृग हुन्छ, तर मृग त्यहाँ छ, त्यो कस्तुरी त्यहाँ छ भने त्यो मृगलाई थाहा हुँदैन। सारा संसार मन डुल्दा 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 टिस्टाका ताता बालुमा गएर पनि आफ्नो प्राण त्याग गरिदिन्छ। यस्तै हामीभित्र भगवान हुनुहुन्छ त्यहाँ अन्तर्यामी रूपले, तर हामी जान्दैनौँ। खोज्न सारा संसार जान्छौँ, आफूभित्र भएको परमात्मालाई हामी देख्दैनौँ, जान्दैनौँ। तर पहिलो स्वरूप हो भगवान, हैन, परस्वरूप, व्यूह स्वरूप। विभव भनेको रामकृष्ण अवतार, यसलाई विभव भनेर वैभव भनेर भनिन्छ, भगवानको वैभव। रामले के गर्नुभयो? मर्यादा सिकाउनु भयो। पर व्यूह विभव अन्तर्यामी, हामी सबैभित्र भगवान नारायण रूपले अन्तर्यामी रूपले भगवान बस्नु भएको छ। र अर्चा भनेको शालग्राम अथवा हैन, शालग्राम अथवा भगवान माने मन्दिरमा प्रतिष्ठा गरेर राखेका जुन प्रतिमा हुनुहुन्छ नि अर्चावतार, त्यसलाई अर्चावतार भनेर भनिन्छ, हैन। त्यस्तो अर्चावतार शालिग्राम भगवान साक्षात भगवान हो, प्रतिष्ठा हुँदैन शालिग्राम भगवानको। और निर्माण गरेका प्रतिमा जो हुनुहुन्छ उहाँहरूको प्रतिष्ठा गर्नुपर्छ। यहाँहरू जानुभयो होला माइधारमा हिजो अस्ति भर्खर भगवानका धेरै विग्रहको प्रतिष्ठा भयो, सम्प्रोक्षण भयो, विशाल मन्दिर बन्नुभयो। योगीराज स्वामीजी महाराजको सपना थियो, त्यो सपना शिष्य प्रशिष्य समस्त भक्त भागवत मिलेर माने एउटा विशाल मन्दिर बन्यो, जहाँ भगवानका अर्चावतार ल्याएर विशेष रूपले दक्षिण भारतकै विद्वानहरू ल्याएर प्राण प्रतिष्ठा गरेर अहिले भगवान त्यहाँ अवस्थित हुनुहुन्छ। अर्चावतार सबैजना आउनु होला दर्शन गर्न। अस्ति पनि पुग्नु होला त भिडभाडमा के कस्तो भयो, फेरि गएर आएर भने माइधारमा गएर दर्शन गर्नुहोला। दर्शनीय स्थल बनेको छ। पूर्व क्षेत्रको त्यतिको मन्दिर अहिले बनेको छैन, दाक्षिणात्य कलामा बनेको मन्दिर, सबै कुरो सम्पन्न भएको मन्दिर हैन, नेपालको अढाई कट्ठा जग्गामा बनेको मन्दिर छ। आएर हजुरहरूले पनि दर्शन गर्न सक्नुहुन्छ। बडा विचित्र आनन्द दर्शन गर्न योग्य मन्दिर भन्नुभएको छ, भगवान प्रतिष्ठित हुनुभएको छ। अर्चावतार भगवान। त पाँचवटा भगवानका स्वरूपहरू छन्, त्यसमध्येको अन्तर्यामी रूपले हामीमा बस्नु भएको भगवान हुनुहुन्छ। प्रत्येक मानवमा अन्तर्यामी रूपले भगवान बस्नुहुन्छ। त्यसकारण मानव जीवनलाई सत्कर्म गर्नका निमित्त भगवानले बनाइदिनु भयो, मानव जीवन बनाइदिनु भयो। जीवनको आफ्नो कल्याण पनि गर्ने, पितृहरूको कल्याण पनि गर्ने, हैन। पितृहरूको कल्याण कसरी गरिन्छ? कुलम पवित्रम, पद्मपुराणले भन्नुहुन्छ, कुलम पवित्रम जननी कृतार्थ वसुन्धरा भाग्यवती च धन्य स्वर्गे स्थिताय पितरोपि धन्य एषाम कुले वैष्णव नामले। जसका कुलमा एउटा मात्रै पनि भगवानको भक्त वैष्णवको जन्म हुन्छ नि, त्यसको कुल पवित्र हुन्छ अरे। कुलम पवित्रम। वैष्णव नभएका गाउँमा नबस्नु भन्छ भागवतले, सुन्दै जानु होला। कुलम पवित्रम, कुल पवित्र हुन्छ। जननी कृतार्थ, आमाको गर्भ पनि कृतार्थ भयो अरे। यदि आमाको गर्भ कृतार्थ गर्नु छ भने भगवानको शरणागत बन्नुपर्छ, तब सबै ऋण छुट्दछन्। देवर्षि भूताप्त नृणाम पितृणाम न किं करौ नाम ऋणम त राजन भनेर भनेको छ।
यदि देव ऋण, ऋषि ऋण, पितृ ऋणबाट उऋण हुनु छ भने शरणागति बन्नुपर्छ, होइन भने त्यो ऋण बटेको चढेको चढै चढेको चढै चढेको चढै गर्छ, एफडी गरेको पैसा जस्तो ब्याङ्कमा एफडी गर्छ नि मान्छेले पैसा, त्यस्तै हुन्छ। त्यो ऋणबाट उऋण बन्नु छ भने शरणागति बन्नुपर्छ, गुरु शरणमा जानुपर्छ, गुरु गर्नुपर्छ, गुरु बनाउनुपर्छ। हैन? कुलम पवित्रम जननी कृतार्थ, आमाको गर्भ पनि कृतार्थ हुन्छ अरे एउटा छोरो भगवानको शरणमा गएर परिदियो भने। वसुन्धरा पृथ्वीले भन्छन् अरे एउटा भगवानका भक्तले मलाई टेकिदियो, मेरो जीवन म पनि सफल भएँ भनेर पृथ्वीले पनि धन्य मान्छन् अरे। वैष्णवले माने भगवानका भक्तले टेकिदिएकी पृथ्वी पनि। हैन? वसुन्धरा भाग्यवती स्वर्गीय सीताए, स्वर्गमा रहेका पितर नृत्यन्ति पितरस्तस्य प्रनृत्यन्ति पितामहा मद्वंशे वैष्णवो जातो समे त्राता भविष्यति। स्वर्गमा रहेका पितृले पनि ताली बजाउँदै खुब नाचगान गर्नुहुन्छ अरे, मेरो कुलको उद्धार हुने भयो, मेरो नाति भगवानको भक्त भयो भनेर। कसरी उद्धार हुन्छ? यहाँहरूले पनि गर्नुभयो होला नि वैभवेष्टि, पितृयष्टि। वैभवेष्टि गर्ने पहिले दशावतारको सेवा गर्ने, दशावतारको सेवा गरेर आफ्ना समस्त पितृहरूलाई त्यहाँ बोलाउने, कुर्छमा, कुशका कुर्छमा पिण्डदान गर्ने, अनि त्यो पिण्डमा पाद्म संहिता श्रीमन्नारायण संहिताले भने अनुसारले त्यो पिण्डमा घिउमा शङ्खचक्रको आह्वान गर्ने, अनि त्यो तातो घिउले ती पिण्डमा लगेर प्रतिनिधि बनाएका पिण्डमा लगेर ताप संस्कार गर्ने ती पितृहरूलाई, अनि पुण्ड तिलक लगाइदिने, मन्त्र सुनाउने, शरणागति प्रतिनिधि भएका त्यहाँ भएका व्यक्तिले शरणागति गरेपछि पञ्च संस्कार पूर्ण हुन्छ दशावतारको सेवा गरेर भनेर पाद्म संहिता र श्रीमन्नारायण संहिताले भने हामीलाई प्रशस्त मार्ग गर्नुभएको छ। हो त्यसो गर्ला मेरा नातिले, मेरा छोराले, मेरा माने पनातिले, त्यति गरेपछि मेरो माने कुलम पवित्रम जननी कृतार्थ वसुन्धरा भाग्यवती च धन्य, म पनि धन्य हुनेछु भनेर स्वर्गमा रहेका पितृले पनि मेरा छोराले, मेरा नातिले, मेरा पनातिले हाम्रो कल्याण गर्छ भनेर भन्नुहुन्छ हैन। त्यस कारणले पितृयष्टि गरिसकेपछि अलि होसियारसँग बस्नुपर्छ आफूले। मैले वैभवेष्टि गरेको छु हैन। वैभवेष्टि गरिसकेपछि आफ्नो परम्परालाई, आफ्नो परम्परासँग सम्बद्ध भएका व्यक्तिलाई मात्रै घरमा ल्याएर पनि कार्य गराउनु पर्दछ। आफ्नो परम्परादेखि अन्य परम्परामा आबद्ध भएको व्यक्तिले गर्न मिल्दैन। जुन परम्पराबाट माने आबद्ध भएर माने हामी आएका छौँ त्यही परम्परामा आबद्ध भएको व्यक्तिसँग मात्रै कर्म गराउनुपर्छ। बाँकी रहेका आफूले माने रौन्जेल गरिने कर्महरू भए, पुराण लाउने भए, श्राद्धादि कर्महरू भए, घरमा गरिने अन्य अन्य माने कर्महरू भए, आफ्नो परम्परामा आबद्ध भएको अन्य परम्परामा आबद्ध भएको पनि व्यक्ति ल्याएर गराइयो भने त्यो गरेको नगरे हुन्छ। बालुवामा पानी हाल्नु र त्यो गर्नुमा कुनै अन्तर हुँदैन। त्यसैले पितृयष्टि गरिसके पछाडि त्यो पितृयष्टिको मर्यादालाई छोड्नु हुँदैन, पालन गर्नुपर्छ। पितृले पनि आशीर्वाद हामीलाई प्रदान गर्नुहुन्छ कि कमसेकम पनि यो मर्यादामा मेरा छोरा नाति नातिना पनाति पनातिना बसेका छन्, त्यो मर्यादामा बसेको हुनाले यिनीहरूलाई आशीर्वाद दिनुपर्छ भनेर पितृको पनि हामीलाई आशीर्वाद मिल्दछ। यदि परम्परा तोडेर अन्य परम्पराबाट ल्याएर हामीले काम कर्म गरायौँ भने परम्परा तोडियो हैन, आफ्नो मर्यादा तोडियो, आचार्यको मर्यादा पनि तोडियो, आचार्यको आज्ञा पनि पालन गरिएन, सबै भुसमा पानी हाले जत्तिकै हुन्छ। अस्तु तो तस्मादेकेन भगवान तस्मादेकेन मनुष्य भगवान सात्वम पति श्रोतव्य कीर्तितव्यश्च। त्यसकारणले मनुष्यले कल्याण चाहने मनुष्यले श्रोतव्य कथा सुन्नु, कृष्ण कथा सुन कानहरू हो, अरू गफ ग्रन्थ न सुन्नु वृथा हो। कृष्ण कथा सुन कानहरू, कृष्ण कथा सुन्ने अरे कानले, कानले कथा सुन्ने हैन। हे हरि दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ। हे हरि दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ।
हे हरि दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ।
साष्टाङ्ग गर्न नि यो शिर पाको, साष्टाङ्ग गर्न
साष्टाङ्ग गर्न नि यो शिर पाको,
शिरले साष्टाङ्ग गरिदिने भएको, शिरले साष्टाङ्ग
शिरले साष्टाङ्ग तिम्रो कहाँ होला, आउन दर्शन देऊ।
मन्त्र जप्न भनी यो जिब्रो पाको, मन्त्र जप्न भनी
भनेर यो जिब्रो पाको,
जिब्रोले मन्त्र जप दिने भएको, जिब्रोले मन्त्र।
जिब्रोले मन्त्र जप दिने भएको।
हे हरि दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ।
हे हरि दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ।
दर्शन गर्न भनी दुई नेत्र पाको, दर्शन गर्न भनी
दर्शन गर्न भनेर यी नेत्र पाएको,
नेत्रले दर्शन गरिदिने भएको, नेत्रले दर्शन
नेत्रले दर्शन गरिदिने भएको।
हे हरि दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ।
हे
हे हरि दर्शन तिम्रो कहाँ होला,
आउन दर्शन देऊ।
हे हरि दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ।
हे हरि दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ।
दर्शन तिम्रो कहाँ होला। बोल भक्तवत्सल भगवानको।
जय हो।
जुन जुन अङ्ग जस्तो जस्तो क्रिया गर्नका निमित्त भगवानले हामीलाई प्रदान गरिबक्सेको छ त्यसले त्यति काम गर्नु पर्यो। कानले कथा सुन्ने, जिब्रोले मन्त्र जप्ने, निधारमा श्री तिलक लगाउने, हातले कर्म गर्ने, कैङ्कर्य गर्ने, भगवानको तुलसी उतार्ने, पात्र सफा गर्ने, कसिङ्गर बढार्ने, करौ हरे मन्दिर मार्जनादिशो श्रुतिम चकारा च्युत सदकथोदये। कथा सुन्नलाई कान भने हैन, मन्त्र जप्न जिब्रो पाएको, जपात सिद्धिर जपात सिद्धि, त्यही चाहिँ भ्याइँदैन हिजो आज होइन। यसो घडी हेरो होइन, 10 मिनट त सुतौँ भनौँ, अरू 1 घन्टा निदाइन्छ। अनि उठेर ब्रस गर्ने भ्याइँदैन, के को जप्नु त अब होइन, ब्रस गरेर हो, कहिलेकाहीँ त त्यो ब्रस पनि पेन्टकै जेबमा हुन्छ, पर अफिसमा गएर भेटिन्छ। यो हालत छ। श्री तिलक लगाउने निधार पाएको, निधारले के गर्नु त? श्री तिलक लगाउने त होला नि, अरू के गर्ने? टमाटर उम्रिँदैन, खोर्सानी उम्रिँदैन, हेर्नु मिल्दैन पनि रोक्नु। निधार भगवानको शोभायमान श्री तिलक लगाउनलाई बनेको, कान कथा सुन्न बनेका, नाक भगवानमा समर्पण गरेर तुलसीलाई सुक्न बनेको, हात कर्म गर्न बनेका, चरण भगवानको परिक्रमा गर्न बनेका, प्रत्येक अङ्गले भगवानको सेवा गर्ने बानी बसाल्नु पर्दछ। त्यसकारण श्रोतव्य सुन्ने, कीर्तितव्य भगवानको कीर्तन गर्ने। अच्युतम केशवम रामनारायणम कृष्ण दामोदरम वासुदेवम हरिम। भगवानका नामै नामको माला छ। श्री आद्य गुरु शङ्कराचार्यले यो अच्युतम केशवम स्तोत्र लेख्नुभयो। निर्गुण निराकार ब्रह्मको उपासना गर्ने शङ्कराचार्य अन्तिममा गएर अच्युतम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, भज गोविन्दम भज गोविन्द। शङ्कराचार्यले के भन्नु भने नि, निर्गुण निराकार अहम ब्रह्मास्मि भन्नुहुन्थ्यो, म नै ब्रह्म हुँ। मायाको आवरण भएपछि जीव नै ब्रह्म नै जीव बन्दछ, मायाको आवरण समाप्त भएपछि जीव नै ब्रह्म बन्दछ भनेर भन्ने मान्छे शङ्कराचार्य अन्तिममा भज गोविन्द भन्नुभयो। नै नै रक्षति दुःख गर्ने माने संसारका सारा विद्या पढ, अध्ययन गर, वेद कण्ठस्थ गर, दान गर, तर जबसम्म गोविन्दमा तिम्रो भक्ति हुँदैन तबसम्म तिम्रो कल्याण हुँदैन। त्यसकारणले अन्तिममा यही पनि बताउनु भयो, हमें चिन्ता नहीं उनकी, उन्हें चिन्ता हमारी है, हमारे प्राण के रक्षक सुदर्शन चक्रधारी है, हमें चिंता नहीं उनकी, उन्हें चिंता हमारी है। हमें चिंता नहीं, हमें चिंता नहीं उनकी, उन्हें चिंता हमारी है, हमारे प्राण के रक्षक सुदर्शन चक्रधारी है। त्यसकारणले भज गोविन्द भन्नुभयो, अच्युतम केशवम भन्नुभयो, आदि आदि कतियो कति फुटकर स्तोत्र लेख्नुभयो। किनकि सगुण साकार ब्रह्मको नाम मात्रै कृष्ण हुन्छ, गोविन्द हुन्छ, माधव हुन्छ, विष्णु हुन्छ, नारायण हुन्छ। निर्गुणको न नारायण हुन्छ, न विष्णु हुन्छ, न कृष्ण हुन्छ, न गोविन्द हुन्छ, न केही पनि हुँदैन। निर्गुण जसको गुणै छैन। निर्गुण ब्रह्मको उपासना गर्ने शङ्कराचार्यले भक्ति मार्गको अनुसरण गरेर जीवात्मालाई भक्ति मार्गको कुरा सिकाउनु भयो। अस्तु, त्यसकारणले श्रोतव्य तस्मादेकेन मनसा श्रोतव्य, सुन्नु पर्यो पहिले। सत्सङ्ग नगरेसम्म जीवन के हो त्यो बुझिँदैन, हैन? आहार निद्रा भय मैथुनञ्च सामान्य एतद पशु नराणाम। आहार गर्नु, सुत्नु, निद्रा गर्नु, मलमूत्र त्याग गर्नु, सन्तानोत्पादन गर्नु, हैन, डराउनु, यी त पशुमा र मनुष्यमा केही फरक छैन, बराबर छन्। पशुका पनि सन्तान हुन्छन्, पशुले पनि सुत्छन्, पशुले पनि मलमूत्र त्याग गर्छन्, पशुका पनि सन्तान हुन्छन्। यति मात्रै गर्ने हो भने त्यो पशुमा र कुकुरमा र हामीमा के फरक भयो? सुँगुरमा र हामीमा के फरक भयो? अझ सुँगुरका त एकैचोटि 10-12वटा छोराछोरी जन्मिन्छन्, हाम्रा त्यो पनि छैन, बल्ल बल्ल एउटा जन्मिन्छ, एउटा जन्मिँदाखेरि। त्यो मनुष्यमा र पशुमा फरक केही छैन। धर्मै तेषामधिको विशेष धर्मेण हीन पशु समान। धर्मले हीन भइयो भने पशुभन्दा पनि गए गुज्रे हुन्छ। पशुको त सिङ पनि हुन्छन्, पुच्छर पनि हुन्छ, हाम्रो त सिङ पनि छैन, पुच्छर पनि छैन। सिङ बिनाको माने पुच्छर बिनाको पशु कस्तो हुन्छ? यस कारणले बल्ल बल्ल पाएको मानव जीवन हो सज्जनहरू, त्यो मानव जीवनलाई राम्रो काममा लगाउनु पर्यो। संसारमा भगवानसँग सम्बन्ध गर्ने व्यक्तिले रजोगुणले तमोगुणले युक्त भएका व्यक्तिहरू कसलाई भन्छन्? पितृभूत प्रजेशादिन श्री श्री रजोगुण तमोगुणले युक्त भएका व्यक्ति भूतको उपासना गर्छन्, प्रेतको उपासना गर्छन्, चमत्कारको नमस्कार गर्छन् क्या। हिजो आज कलियुग हो, कलियुगमा कसैले चमत्कार देखाइदियो भने आह फलाना त क्या गुरु हौ, बसी बसी भने हातमा लड्डु देखाइदिए, हैन, चमत्कार देखाइदिए। अहिले त चमत्कारलाई नमस्कार गर्छ नि मनुष्यले। सत्य कुरा बोल्ने मान्छे कलियुगमा तग्दैन, हैन। के के घटना हुँदैछन्, के के घटना भए कथा भन्ने मान्छेहरूको यहाँहरूले सुन्नुभयो होला नि कथा, हैन। यदि व्यासमा बस्ने व्यक्तिहरूले मर्यादालाई त्यागेर मर्यादा विहीन यदि भयो भने जीवन कसरी चल्छ, जीवनको लक्ष्य कसरी चल्छ? यसकारणले मर्यादित रहनुपर्छ भनेर हाम्रो धर्मशास्त्रले सिकाउनु भयो। रजोगुण र तमोगुणयुक्त भएका व्यक्तिले पितृको सेवा गर्दछन्, पितृको छुट्टै सेवा गर्ने होइन। त्यसकारणले पाँचौं अवतारमा नारदजीको अवतार धारण गरेर नारदजीले नारद पाञ्चरात्र नाम गरेको एउटा ग्रन्थको लेखन गर्नुभयो। अझै पनि अलिक सानो, नारदजीले नि पाञ्चरात्र नाम गरेको एउटा आगम लेख्नुभयो जसमा 5 लाख श्लोक छन्। त्यो 5 लाख श्लोकमा बृहद ब्रह्म संहिता, पादम संहिता, श्रीमन नारायण संहिता आदि गरेका धेरै संहिता छन्। के भन्नुभयो त्यहाँ भनेदेखि चाहिँ नारदजीले संसारमा आएका, यहीँ अगाडि मन प्रसङ्ग आउँदैछ, नारदजीले जीवात्मालाई कल्याण गर्नका निमित्त कर्म गरेर नैष्कर्म्यम कर्मणायत, कामनाले रहित भएको काम कर्म पनि गर्ने, कर्म गरेन त फेरि माने कर्म गरेर फाइदा पनि छैन, कर्म गरिएन भने फेरि त्यसको दोष पनि लाग्छ, हैन। गायत्री जपिएन भने नरक जानुपर्छ, जपे फाइदा छैन, नजपे नरक जानुपर्छ। मन्त्र जपिएन भने नरक जानुपर्छ, जपियो भने फाइदा छैन। हेर्नुहोस् त कति ठुलो समस्या छ। जपिएन भने शास्त्र आज्ञा उल्लङ्घन हुन्छ, भगवान्ले पनि दण्ड पनि दिनुहुन्छ, दण्डको भागी बन्नुपर्दछ। त्यसैले दण्डको भागी बन्नु हुँदैन मनुष्यले, अरे शास्त्रले त्यसो भन्नुहुन्छ। अनि भूतको प्रेतको पिशाचको सेवा नगर्ने, हैन। पापिनोपि गमिष्यन्ति निर्भयम कृष्ण मन्दिरम भगवत शरणागत भएको व्यक्ति यदि हिजो माने सबै कुराले हैन गलत थियो भने पनि शरणागत भए त्यही दिनसम्म गरेका पाप सबै समाप्त हुन्छन् र उसको सद्गति प्राप्त हुन्छ। त्यस कारणले वासुदेव परा वेदा, भगवान वासुदेव परा वेद छन्, वासुदेव परा मखा यज्ञ भगवान वासुदेव परक्षण आदि आदि गरेका कुराहरू बताउनु भयो हैन। त्यस कारणले हैन भूत प्रेत पिशाचको उपासना रजो तमो गुणले युक्त भएका व्यक्तिले गर्ने हो। सतोगुण सम्पन्न व्यक्तिले पनि भूत प्रेत पिशाचको उपासना गर्ने होइन। पितृको उपासना गर्दा पनि पितृ स्वरूप भगवान नारायणको म आराधना गर्छु भनेर भन्नुहुन्छ। अन्तरादित्य विद्या भन्ने 32 प्रकारका विद्या हुन्छन्। बोल आनन्द गन्ध भगवानको 32 विद्या हुन्छन् कौशितकी आदि गरेका। त्यसमध्ये एउटा हो अन्तर आदित्य विद्या। अन्तरादित्य भनेको जसका हृदयमा भगवान, जुन सूर्यभित्र भगवान नारायण हुनुहुन्छ। यहाँहरूले सूर्य अर्घ दिँदाखेरि भन्नुहुन्छ नि, ध्येयं सदा ध्येय सदा सवित्रीमण्डल मध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट केयूरवान मकर कुण्डलवान किरीटी हारी हिरणमय बपुरुधृत सङ्ग। भगवान नारायण नै सूर्यभित्र अन्तर भएर बस्नुहुन्छ, त्यसको नाम हो अन्तर आदित्य विद्या। आदित्य भनेको सूर्य, सूर्यको हृदयभित्र भगवान नारायण बसी बक्स्या हुनुहुन्छ, त्यसकारण त्यसलाई अन्तर आदित्य विद्या भन्छ। यानि कि सूर्यभित्र पनि मेरो भगवान हुनुहुन्छ भन्ने भाव राखेर सूर्यलाई अर्घ दिने, छुट्टै सूर्यलाई अर्घ दिने होइन, सूर्यको भित्र भगवान मेरो नारायण हुनुहुन्छ। मेरा पितृको अन्तर्हित भने मेरो नारायण हुनुहुन्छ, त्यस कारण मैले पितृको उपासना पनि नारायणकै उपासना मैले गर्दैछु भन्ने भाव राखेर पितृको उपासना गर्ने हो, छुट्टै मैले दिएको पिण्ड मेरा पितृले पाउन् भन्ने भावले होइन। होइन, पिण्ड दिने हो कि नदिने? त्यो पिण्डलाई लगेर त्यो पिण्ड मैले दिएको पिण्ड पितृमा पुग्छ कि पुग्दैन त्यो हाम्रो चिन्ता होइन, विषय हाम्रो होइन। तपाईँले लेखेर एड्रेस लेखेर माने पोस्ट गरेको जुन चिठी हुन्छ, पोस्ट अफिसमा लगेर पोस्टमा पोस्ट गरेको चिठी हुन्छ, त्यो चिठी पोस्ट गरेपछि तपाईँ एड्रेस भने जुन ठाउँको, अमेरिकाको भने इङ्ल्यान्डको, जापानको, चिनको जहाँको हुन्छ नि त्यो पोस्ट बक्स सबै माने टोटली एड्रेस लेखेर पोस्ट गरेपछि त्यो चिठीको चिन्ता तपाईँले गर्नु पर्दैन। बाई साइकल गयो कि, बाई एयर गयो कि, बाई ट्रेन गयो कि, बाई बस गयो कि, बाई फुट गयो कि, के भन्दा तपाईँले चिठी पुग्नुसँग सम्बन्ध होइन। गाडीको किन चिन्ता गर्नुहुन्छ भने बिचमा साइकलको, रेलको, हवाईजहाजको किन चिन्ता गर्नुहुन्छ? चिठी पुग्नुसँग सम्बन्ध। तपाईँले एड्रेस लेखेको छ छैन त्यो मात्रै हो भने समस्या। तपाईँले यदि ठेगाना राम्रोसँगले टुङ्गामा लेख्नु भएको छ भने तपाईँको चिठी निश्चित ठाउँमा पुग्दछ, हैन? पोस्ट बक्स नम्बर यहाँलाई थाहा छ छैन? आफ्नो पोस्ट बक्स नम्बर, हाम्रा पोस्ट बक्स नम्बर कति हुन् थाहा छ? थाहा छ? थाहा छैन। हाम्रा पोस्ट बक्स नम्बर हुन् 65वटा, धेरै लामो छ। ती 65वटा अङ्क जुन दिन बिर्स्यो नि गयो, त्यो एड्रेस सेड्रेस भुलो, त्यो टुङ्गामा पुग्दैन चिठी। टुङ्गामा चिठी पुर्याउनलाई 65वटा भने पोस्ट बक्स नम्बर याद गर्नुपर्दछ। हामीलाई पूर्वाचार्यले पनि त्यो दिनुभएको छ। त्यसको बारेमा जिज्ञासा भयो भने भरे भोलि बताउँला, अहिले त्यति मात्रै खोजी गर्नु होला पनि 65वटा हाम्रा नम्बर के के हुन् भनेर खोजी गर्नु पनि पाउनुहुन्छ। जो नम्बरभित्र पर्नु भएको छ, नम्बरभित्र नपरेकालाई त भने आवश्यकै भएन, त्यसको माने त्यो कुनै साह्रो कामै भएन। जसले हिजो पोस्ट बक्स नम्बर लिएको छ ठाउँमा पुग्यो अरे, हैन, गुरुले दिनुभएको छ नि पोस्ट बक्स नम्बर, तिम्रो यो यो है, खबरदार बिर्सौला भनेर, हो त्यो नम्बर यदि याद छ भने तिनै नम्बरले माने जीवात्माको चिठी जहाँ पुग्नु पर्ने हो त्यहीँ पुगिदिन्छ। होइन भने गोल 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 फेरि घुमेको छ घुमेको छ, अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु। अब त प्रभुजी पार लगाओ, यो भवसागरबाट छुटाओ। भज नारायण भज नारायण भज नारायण सज्जन हो, भज नारायण। खै त भनेको
भज नारायण भज नारायण सजन हो।
मर्नु छ निश्चय भो।
मर्नु
छ निश्चय भोलि कि पर्सि,
यही छ सहारा उस दिनको।
यही छ सहारा उस दिनको।
भज नारायण भज नारायण भज नारायण सज्जन हो।
भज नारायण भज नारायण भज नारायण सज्जन हो।
भज नारायण भज नारायण सज्जन हो। मर्नु छ निश्चय भोलि कि पर्सि। मृत्यु कसैले पनि आफ्ना पकडमा राखेको छैन, कति बेला कसरी मृत्यु हुन्छ पत्ता छैन। त्यसै कारणले समयमा नै भगवानका नामको खजाना तयार गर्नुपर्छ। यति बेलै हो। यहाँबाट उम्किएपछि गयो 84 लाख चोटि घुम्नुपर्छ। 84 लाख भनेको 9 अरब वर्ष साइक्लिङ गर्नुपर्छ यहाँ संसारमा। 9 अरब वर्ष साइक्लिङ गर्नुपर्छ मात्रै फेरि गएर सिलगढीमा जन्माउँछ यो के भन्छ यो बाबु बादशाह भन्ने ठाउँमा। आजका 9 अरब वर्ष पछाडि मात्रै अब फेरि हाम्रो जन्म हुन्छ, यदि यति बेला पनि चिप्लियो भने, हैन। अब बाबु बादशाह राम्रो हो कि वैकुण्ठ राम्रो हो त्यो आफूले रोज्नु पर्यो। बल्ल बल्ल पाएको जीवन अब यति बेला यहाँभन्दा नगुमाउँ भन्ने भाव भयो भने जय श्रीमन नारायण, भएन भएन भने पनि जय श्रीमन नारायण आउने यतै, हैन। जन्मनु र मर्नुका यी दुःख चलिरहन्छन् सज्जनहरू। अगाडि गएर भने भगवानको अवतारको बारेमा सोध्नु भएको थियो नि प्रश्नमा, शौनक मुनिले सुतजीसँग अवतारको बारेमा बताउनु भयो। जम्मा 24 अवतारको वर्णन गर्नुहुन्छ यहाँनिर। पहिलो अवतार सनत कुमारको ब्रह्मचर्य आश्रम रहेर भगवानको उपासना गर्ने विधि सिकाउनु भयो। दोस्रो रसातलमा गएकी पृथ्वीलाई ल्याउनका निमित्त भगवानको यज्ञ वराहको अवतार भयो। पहिलो तीर्थ वराहको नेपालको कोशी र कोका नदीको सङ्गम थलमा भगवानको अवतार भएको तीर्थ, पहिलो तीर्थ भने पृथ्वी तलको, हैन, जसलाई प्राचीन हरिद्वार भनिन्छ। श्रीस्कन्द पुराणले कुराहरू गरेका छन्। अस्तु, तेस्रो भगवानको देवर्षि नारदको अवतार धारण गरेर के गर्नुभयो? तन्त्रम सात्वतमाचष्ट नैष्कर्म्यम कर्मणा, तन्त्र शास्त्र बनाउनु भयो। त्यो हो नारद पाञ्चरात्र नाम गरेको। त्यो नारद पाञ्चरात्रले कर्मकाण्ड गर्न सिकाउनुहुन्छ, तर कसरी गर्ने, हैन? कर्मकाण्ड गर्ने, कर्मकाण्ड गरेर सबै भगवानलाई अन्तिममा हजुरले श्राद्ध गर्नुहुन्छ। श्राद्ध गरेपछि अन्तिममा पनि गुरुजीले हातमा पुष्प लिएर श्राद्ध गरिसके सबै कुरो सकेपछि यस्य स्मृत्वा च नामोक्त्वा जपो होम यज्ञ के भने क्रियादिषु न्यूनम सम्पूर्णता याति सद्यो वन्दे तम को अच्युतम।
जप होम क्रियादिषु सद्यो वन्दे।
अच्युतम भनेको को? नच्युत इति अच्युत, जो एक निमेष मात्रै पनि तल झर्दैन, च्युत हुँदैन, खस्दैन, गिर्दैन, लड्दैन, त्यसको नाम अच्युत। त्यो भगवान, त्योभन्दा परे अरू कोही पनि छैन। त त्यस कारणले नारदजीले पाञ्चरात्र निष्कामपूर्वक गरेको कर्मलाई, सकामपूर्वक गरेको कर्मलाई निष्काममा परिणत गरेर भगवानका श्रीचरणमा लगेर समर्पण गर्नका निमित्त नारद पाञ्चरात्रले त्यस कारणले श्राद्धमा हवन गरेर श्राद्ध गर्ने। विष्णु पुराणले भन्नुभएको छ हवन नगरिकन श्राद्ध हुँदैन भनेर। एउटा पिण्ड दिएर श्राद्ध गर्नु हुँदैन भने विष्णु पुराणको श्राद्ध कल्प फुकाएर हेर्नुहोस्, 3टा पिण्ड दिनुपर्छ। पिताको श्राद्ध गरे पिता पितामह प्रपितामहलाई, माताको श्राद्ध गरे मातु पितामही प्रपितामहीलाई। एकोदिष्टम न कर्तव्यम तेन स्यात् पितृघातक। एकोदिष्टको माने एउटै मात्रै पिण्ड दिएर श्राद्ध गर्नु हुँदैन भनेर धेरै पुराणले अन्ततगतमा नारद पाञ्चरात्रले पनि त्यही भन्नुभयो। त नारदजीले पनि लेख्नु चौथो नरनारायण भगवानको अवतार भयो, चौथो अवतार। चारौँ अवतार भगवान नरनारायणको। नरनारायण भगवानले बद्रिकाश्रममा बसेर नरलाई शिष्य बनाएर नारायणले मन्त्रदान गर्नुभयो, मन्त्र सिकाउनु भयो, मन्त्रका कुरा सुनाउनु भयो। त्यस कारणले बद्रिकाश्रम पवित्र हुनुहुन्छ। हामीले पनि गएर भने ब्रह्म कपाली गरेर आउने हो बद्रिकाश्रममा गएर पिता माताको निमित्त पिण्डदान गरेर, हैन। वराह क्षेत्रमा भगवान वराहले स्वयं चन्द्रमाले श्रापित गरेकी पितृकी पत्नी, चन्द्रमाकी छोरीको नाम हो ऊर्जा, ऊर्जा र अर्यमाको प्रेम विवाह भयो, हैन। सभा पोखरी नाम गरेको ठाउँमा देवताको सभा हुँदै थियो, चन्द्रमा जान भ्याउनु भएन, छोरीलाई पठाउनु जाऊ मेरो प्रतिनिधि गर्दा भनेर।
छोरी गएकी, छोरी उहाँ सभामा गएकी, ऊर्जा चन्द्रमाकी छोरी अर्यमासँग प्रेम भएछ, विवाह गरे फर्केर आइनन्। फेरि खोइ छोरी त आयो नि त सभाबाट भएन भन्दा लु विवाह पो गरे ऊर्जाले र भने अर्यमाले भन्ने कुरो सुनेपछि चन्द्रमाले भन्नुभयो मेरो सम्मतिको विपरीत बिहे गरेको हुनाले यिनीहरू खतम हुन्, जाउन् भनेर भन्नुभयो, श्राप गर्नुभयो। लडे गएर त्यस पछाडि भगवान् वराहले अवतार धारण गरेर त्यो पृथ्वीलाई ल्याउँदाखेरि दुईटा दारामा लागेको माटो यतापट्टिको र यतापट्टिको अनि बिचको भाग तीनवटा भागलाई तीनटा डल्ला बनाएर महाभारतको शान्ति पर्वमा श्राद्ध कल्पमा गएर हेर्नुहोला, तीनटा डल्ला बनाएर श्री भगवान वराहले आफ्ना हातले वराह क्षेत्रमा चन्द्रमा र चन्द्रमाले श्राप गरेका पितृलाई हरियमाला ऊर्जालाई पिण्डदान गरेको हुनाले नै वराह क्षेत्रमा सबभन्दा पहिलो पिण्डदान भगवान वराहले गर्नुभएको वराह पुराणमा हेर्नुहोला, हैन। हो, यसकारण श्राद्ध कर्म गर्दाखेरि भगवत आराधनापूर्वक गर्नुपर्दछ। छुट्टै श्राद्ध पितृको मात्रै आराधना होइन। चौथो नारायण भगवानको, पाँचौँ कपिलदेव भगवान, पाँचौँ अवतार भगवानको कपिलदेव अवतार धारण गरेर गङ्गा र सागरको सङ्गममा गएर बस्नुभयो र अनेक प्रकारका साङ्ख्य शास्त्रका कुरा गर्नुभयो। छैटौँ अत्रिका घरमा अनुसुईया घरबाट दत्तात्रेय भगवानको जन्म भयो, हैन। त्यागका कुरा सिकाउनु भयो। 24 गुरुको मने बारेमा वर्णन गर्नुभयो। सर्पलाई गुरु बनाउनु भयो, माकुरालाई गुरु बनाउनु भयो, के केलाई बनाउनु भयो, कमलकोटीलाई गुरु बनाउनु भयो, वेश्यालाई गुरु बनाउनु भयो, बालकलाई गुरु बनाउनु भयो, यसरी गुरु बनाउनु भयो। सातौँ अवतार भगवानको रुचि नाम गरेकी प्रजापतिका घरमा यज्ञ र दक्षिणाको रूपमा भयो। आठौँ भगवानको नाभिको रूपमा नाभिका घरमा पनि ऋषभदेवजीले अवतार धारण गर्नुभयो। यसै एवं क्रमले भगवानका अवतार हुँदै गए। धन्वन्तरी अवतार भए, कच्छप अवतार भए, मत्स्य अवतार भए, यी सबै अवतार हुँदै हुँदै गए। वामन अवतार भयो, तीन पाउ पृथ्वी बलिसँग माग्नुभयो। राम अवतार भयो। राम अवतार भएर पितृको आज्ञा पालन गरौँ, मर्यादा पालन गर्नुभयो भगवान रामले पिताजीले भनेका कुरालाई। त्यस कारणले पिताले भनेका कुरालाई कहिले पनि छोराछोरीले नेग्लेक्ट गर्ने काम गर्नु हुँदैन। पितृ आज्ञा संसारमा सबभन्दा दुःखलाई आफ्नो छातीमा लुकाएर छोराछोरीको अभ्युदय गर्ने एउटै मात्रै व्यक्ति हो, त्यो हो बाउ। हामी बुझ्दैनौँ बाउको मने बारेमा, हैन। रामले पिताजीले भन्नुभयो पर्सि माने राजमुकुट लगाएर राजसिंहासनमा बस्नु छ, करोडौँ रुपियाँको हिराको मने मूर्ति लगाएर मने मुकुट लगाएर बस्नु छ। 3 दिन अगाडि पिताले भन्नुभयो राम जङ्गल जा। भगवान रामले किन नभनिकन तुरुन्तै बलकल वस्त्र धारण गरेर भगवान राम जङ्गल जानुभयो। बाउको आज्ञा पालन गर्नुपर्छ। पिता माताको जीवतो वाक्य करणात् क्षयाय भूरि भोजनात् गयायाम पिण्डदान त्रिवि पुत्रस्य पुत्रता। तीनटा काम गर्यो भने मात्रै छोरो पुत्र पुत्र हुन्छ अरे। के के? बाचुन्जेल पिता माताको आज्ञा पालन गर्नु, क्षयाय भूरि भोजनात् पिता माताको देहावसान पछाडि पिता माताको निमित्त पिण्डदान गर्नु, भोजन गराउनु, ब्राह्मणलाई भोजन गराउनु, सत असली ब्राह्मणलाई भोजन गराउनु, गायत्री जापाको ब्राह्मणलाई भोजन गराउनु, सिगरेट खाने, खैनी खाने, हैन, जजमानका घरमा पुग्न आँटेपछि खैनी सैनी निकालेर पनि बाटोमा फ्याँको अनि पछाडि कुर्तामा दलो अनि हिँडो। त्यस्ता गर्ने ब्राह्मणलाई भोजन गराउनु हुँदैन। सुर्ती खाने ब्राह्मणलाई भोजन गरायो भने जय श्रीमन नारायण, तिनी पनि दाता पनि भोक्ता पनि, हैन। तो जीवतो वाक्य गरेर जय भुरु भोजन, पिता माताको श्राद्धका दिन श्राद्ध गर्ने, गयामा बराह क्षेत्रमा विष्णु पादुकामा गएर पिण्डदान गर्ने, त्रिभी पुत्रस्य पुत्रता, तीनटा काम गर्यो भने पुत्र होइन्छ, होइन भने छोरो जन्मिँदाखेरि खुसी भएर छो 20 22 25 वर्षको हुन्छ, पाखुरा सुक्रिन थाल्छ अनि बसेर रो, होइन, छो अनि रो। यो हालत छ छैन अहिले संसारमा भन्नुहोस् त। यसकारणले पुत्र भएर बाँच्ने प्रयास गर्नुपर्छ। पिता माताले छोराछोरीको निमित्त कहिल्यै कुभलो सोचेको हुँदैन। उद्दण्डै भयो भने पनि पिता माताले सुधारेर यसको जीवनमा उज्यालो भर्ने काम गर्ने काम पिता माताले गर्नुहुन्छ। जस्तो तो जसरी भने भगवान रामले जङ्गलतिर जाने गर्नुभयो आफ्ना पिताको आज्ञा पालन गरेर, त्यस्तै समुद्र बाँध्ने काम भगवानले गर्नुभयो, पिताको आज्ञा पालन गर्नुभयो। अनि गएर भगवानले कृष्ण अवतार धारण गर्नुभयो, बलराम अवतार भए। त्यसमध्येबाट बुद्धको अवतार भयो, कल्की अवतार भयो। एते चांस कला पुंस कृष्णस्तु भगवान स्वयं। भगवान राम पनि षोडश कला पूर्ण हो, भगवान कृष्ण पनि षोडश कला पूर्ण हो, भगवान वामन पनि। चारवटा को को? राम, कृष्ण अनि नृसिंह र वामन। हाम्रा वैष्णवीय सिद्धान्तमा चारवटा जयन्ती मान्ने, राम जयन्ती, कृष्ण जयन्ती, बुद्ध के अरे नृसिंह जयन्ती र वामन जयन्ती मान्ने 24 एकादशी। यसपालि यो अहिले भने पुरुषोत्तम मास पर्नु भएको छ। पुरुषोत्तम मासमा 26 एकादशी हुनुहुन्छ। अरू नर्मल्ली वर्षमा 24वटा एकादशी हुन्छन्। पुरुषोत्तम मास परेकोलाई 26 एकादशी हुन्छन्। यी 24 26 एकादशी र 4 जयन्ती अवश्य पनि हामीले मनाउनुपर्छ। पूर्णावतार हुन् नृसिंहावतार, वामनावतार, रामावतार र कृष्णावतार इत्यादि भने भन्नुभयो। र यस्ता प्रकारका भगवानका रूप छन्। हयग्रीव र हरि अवतार धारण गरेर जम्मा भागवतजीले यहाँ 24 अवतारको वर्णन गर्नुहुन्छ। हरि अवतार धारण गरेर भने ग्रहको उद्धार भगवानले गर्नुभयो। हयग्रीव अवतार धारण गरेर वेदको रक्षा गर्ने काम भगवानले गर्नुभयो। यस्ता भगवानका श्री चरणारविन्दमा दर्शन साष्टाङ्ग प्रणति निवेदन गर्दै आउनुहोस्, एउटा सुन्दर भजन श्रवण गरौँ, फेरि हामी अगाडि बढाउँला। बोल भागवत भगवानको।
भक्तवत्सल भगवानको